नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा हामीसँग भेनेजुएला र जापानमा गएको शक्तिशाली भूकम्पको अपडेट, यता विद्यालयमा गोलीबारीपछि फिलिपिन्सले भिडियो गेममा प्रतिबन्ध लगाएको खबर, यस्तै इरान र अमेरिका बीच फेरि चेतावनीको भाषा, युरोपको ज्यानै लिने प्रचण्ड गर्मी, पेन्टागनविरुद्ध अलिबाबाको मुद्दा, अमेरिकी आप्रवासी हिरासतको डरलाग्दो मृत्युको संख्या, फ्रान्समा गर्मी छल्न भन्दै पौडिनेहरूको डुबेर मृत्यु हुने उल्लेख्य संख्यासहित विश्वका अन्य मुलुकका खबर पनि रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भेनेजुएलामा गएको 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पमा परी अहिलेसम्म प्राप्त आधिकारिक सूचना अनुसार 32 जनाको मृत्यु, सयौं घाइते, मृतक संख्या बढ्न सक्ने आशंका। भूकम्पपछि भेनेजुएलामा आपतकाल घोषणा, अमेरिका सहयोग गर्न तयार रहेको ट्रम्पको भनाई। जापानमा पनि 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प। इरानसँगको युद्धका कारण बढ्दो सैन्य खर्चका बीच व्हाइट हाउसले अमेरिकी कंग्रेससँग माग्यो 87 अर्ब 60 करोड अमेरिकी डलरको अतिरिक्त बजेट। ट्रम्पको इरान नीति र युद्ध व्यवस्थापनमाथि कंग्रेसमा विवाद चर्किएका बेला आएको यो प्रस्तावले नयाँ राजनीतिक बहस सिर्जना। प्रतिबन्ध हटाएपछि मात्र आणविक केन्द्रबारे छलफल हुने इरानको प्रष्ट सन्देश। स्ट्रेट अफ हर्मुजमा शुल्क लगाए अमेरिका इरान वार्ता अन्त्य हुने ट्रम्पको चेतावनी। व्हाइट हाउसमा ट्रम्प र नेटो महासचिव बीच इरान युद्धबारे छलफल। र अमेरिकी रक्षा मन्त्रालय विरुद्ध अलिबाबाले हाल्यो मुद्दा। अमेरिकी आप्रवासी हिरासतको मृत्युदर दशककै उच्च। प्रचण्ड गर्मीको चपेटामा युरोप, फ्रान्समा डुबेर मर्नेहरूको संख्या अत्यधिक। वर्ल्ड न्यूज अब विस्तारमा। भेनेजुएलामा बुधबार साँझ आएको शक्तिशाली भूकम्पमा कम्तीमा 32 जनाको मृत्यु भएको तथा 700 जना घाइते भएको कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले जानकारी दिएकी छन्। उद्धार तथा खोजी अभियान जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने चेतावनी पनि उनले दिइन्। देशका विभिन्न क्षेत्रमा 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प आएपछि दर्जनौं भवनहरू भत्किएका छन् भने आपतकालीन टोलीहरू प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यमा खटिएका छन्। कार्यवाहक राष्ट्रपति रोड्रिगेजका अनुसार ला गुएरा राज्य सबैभन्दा बढी प्रभावित भएको छ। उनले उक्त क्षेत्रले गम्भीर मानवीय संकटको सामना गरिरहेको बताइन्। उनका अनुसार धेरै भवनहरू ध्वस्त भएका छन् र भग्नावशेषमा फँसेका मानिसहरूको उद्धारका लागि सुरक्षाकर्मी तथा आपतकालीन टोलीहरू निरन्तर परिचालन गरिएका छन्। रोड्रिगेजले ला गुएरालाई विपद प्रभावित क्षेत्रका रूपमा वर्णन गर्दै जीवन रक्षा अहिले सरकारको प्रमुख प्राथमिकता रहेको बताइन्। उनले उद्धारकर्मीहरू कठिन परिस्थितिमा मानिसहरूको ज्यान बचाउन निरन्तर प्रयासरत रहेको उल्लेख गरिन्। सरकारले प्रभावित क्षेत्रमा राहत तथा उपचार सेवालाई तीव्र बनाएको छ भने क्षतिको वास्तविक विवरण संकलन गर्ने कार्य पनि जारी रहेको जनाइएको छ। यसबीच भेनेजुएला भूकम्पमा परी 10,000 बढी मानिसको ज्यान गएको हुन सक्ने ठानिएको छ। भूकम्पीय गतिविधिको निगरानी गर्ने अमेरिकी भूगर्भीय सर्वेक्षण USGS ले भने मृतकको संख्या 10,000 देखि 1 लाखसम्म पुग्न सक्ने अनुमान गरेको छ। क्यालिफोर्निया विश्वविद्यालय सान डिएगोका भूभौतिक शास्त्री वासान राइटका अनुसार यो अनुमान PAGER Prompt Assessment of Global Earthquake Response नामक उन्नत मोडलिङ प्रणालीको प्रयोगबाट गरिएको हो। उनका अनुसार यसले भूकम्पको तीव्रता, गहिराई, स्थान, जनघनत्व, ऐतिहासिक भूकम्पीय तथ्याङ्क र भवनहरूको अवस्था सम्बन्धी उपलब्ध जानकारीलाई विश्लेषण गरेर सम्भावित क्षतिको पूर्वानुमान गर्छ। उनले थपे, धेरै अवस्थामा पेजरको अनुमान वास्तविक क्षतिसँग निकै नजिक हुने गर्छ। जम्मा 39 सेकेन्डको अन्तरालमा दुईवटा शक्तिशाली भूकम्पका धक्का महसुस गरिएका हुन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत भेनेजुएली जनतालाई सहयोग गर्न अमेरिकी निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी दिएका छन्। ट्रम्पले लेखेका छन्, भेनेजुएली जनतामाथि आएका दुई ठूला भूकम्प अत्यन्त विनाशकारी थिए र यसबाट धेरै मानिसको मृत्यु भएको छ। अमेरिका सहयोग गर्न तयार र इच्छुक छ। उनले थप भने, मैले आफ्नो प्रशासनका सबै निकायलाई छिटो कदम चाल्न तयार रहन निर्देशन दिएको छु। हामी आफ्ना नयाँ र असल मित्रहरूको सहयोगका लागि त्यहाँ उपस्थित हुनेछौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार भेनेजुएलाबाट प्राप्त प्रारम्भिक विवरणहरू उत्साहजनक छैनन्। उनले भूकम्पको क्षति अपेक्षाभन्दा गम्भीर देखिएको संकेत गर्दै उद्धार तथा राहत कार्यका लागि अमेरिका आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। यता उत्तरी जापानमा पनि बिहिबार बिहान 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ।
आओमोरी प्रान्तको हासिकामी सहरमा जापानको भूकम्पीय मापन प्रणालीमा दुर्लभ मानिने अप्पर 6 तीव्रता रेकर्ड गरिएको छ। जापानको यो मापन प्रणालीमा अधिकतम तीव्रता 7 सम्म रहने गर्छ। भूकम्पपछि सुनामीको कुनै चेतावनी जारी गरिएको छैन। यसको हल्का धक्का राजधानी टोकियोमा पनि महसुस गरिएको थियो। जापान मौसम विज्ञान एजेन्सी JMA का अनुसार भूकम्पको केन्द्रबिन्दु इवाते प्रान्तको तटीय क्षेत्रमा जमिनको सतहबाट 50 किलोमिटर गहिराईमा थियो। आओमोरी प्रान्तको हाचिनोहे सहरमा लोअर 6 र इवाते प्रान्तका केही सहरमा अप्पर 5 तीव्रता मापन गरिएको छ। भूकम्पका कारण Tohoku Shinkansen bullet train line अन्तर्गत सेन्डाई र आओमोरी बीचको सेवा स्थगन गरिएको छ। त्यहाँको प्रधानमन्त्री कार्यालयले भूकम्पपछि विशेष टास्क फोर्स गठन गरेको छ। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले सुनामीको कुनै खतरा नरहेको बताइन्। उनले प्रभावित क्षेत्रका बासिन्दालाई यस्तै प्रकृतिको अर्को भूकम्प आउन सक्ने सम्भावनाप्रति सतर्क रहन आग्रह पनि गरिन्। हालसम्म कुनै मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। उक्त क्षेत्रमा रहेका आणविक ऊर्जा केन्द्रमा पनि कुनै समस्या देखिएको छैन। फुजी टेलिभिजनका अनुसार हाचिनोहेमा भूकम्पका कारण लिफ्टहरू रोकिँदा केही मानिस भित्रै फसेका हुन सक्ने आशंका गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासीहरू विरुद्धको कडा कदमको बीचमा अध्यागमन र भन्सार प्रवर्तन ICE हिरासतमा मृत्युवरण गर्ने व्यक्तिको संख्या एक दशककै उच्च स्तरमा पुगेको जनाइएको छ। सन् 2025 जनवरीमा ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि आइस हिरासतमा कम्तीमा 52 जनाको मृत्यु भएको ह्युमन राइट्स वाच र फिजिसियन्स फर ह्युमन राइट्सको संयुक्त प्रतिवेदनले पुष्टि गरेको छ। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा अवैध आप्रवासन नीतिलाई उच्च प्राथमिकता दिएसँगै अमेरिकी अधिकारीहरूले हजारौं मानिसहरूलाई हिरासतमा लिएको जनाइएको छ। सन् 2025 जनवरीदेखि सन् 2026 को जनवरीसम्म आइसिई हिरासतमा वार्षिक मृत्युदर एक वर्ष अघिको तुलनामा 140% बढेको प्रतिवेदनले जनाएको छ। मृत्युदर ट्रम्पका पूर्ववर्ती जो बाइडेनको शासनकालमा भन्दा लगभग 4 गुणा र सन् 2017 देखि 2021 सम्म रिपब्लिकनको पहिलो कार्यकालको तुलनामा 2 गुणा बढिरहेको प्रतिवेदनले जनाएको छ। हिरासतमा मृत्युदर उच्च स्तरमा बढेको प्रतिवेदनको सहलेखक HRW अनुसन्धानकर्ता रेगन विलियम्सलाई उद्धृत गर्दै AFPले जनाएको छ। हिरासतमा रहेका एकजना व्यक्तिलाई नजरबन्दमा स्ट्रोक भएको भए पनि उपयुक्त औषधि उपचार नगरिएको विषयलाई प्रतिवेदनमा साभार गरिएको छ। यसैगरी अर्को उदाहरणका लागि एकजना मेक्सिकनको हृदयघातपछि आवश्यक उपचारको अभावमा मृत्यु भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा आप्रवासन हिरासत केन्द्रहरू बढ्दै जाँदा चिकित्सा सेवामा कमी आएको जनाइएको छ। हार्वर्ड मेडिकल स्कुलकी बाल रोगकी सहायक प्राध्यापक र प्रतिवेदनकी सहलेखिका क्याथरिन पिलरले आइसिई बन्दीहरूलाई सुरक्षा दिन अमेरिकी सरकार असफल भएको बताएकी छन्। प्रतिवेदनले आइसिई हिरासतमा आत्महत्या गर्ने मानिसहरूको ठूलो संख्यालाई पनि प्रकाश पार्दै सन् 2025 जनवरीदेखि सन् 2026 जनवरीसम्म 7 जनाको मृत्यु भएको जनाइएको छ। अब अमेरिकाको खबर। इरानसँगको युद्धका कारण बढ्दो सैन्य खर्चका बीच व्हाइट हाउसले अमेरिकी कंग्रेससँग 87 अर्ब 60 करोड अमेरिकी डलरको अतिरिक्त बजेट माग गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको इरान नीति र युद्ध व्यवस्थापनमाथि कंग्रेसमा विवाद चर्किएका बेला आएको यो प्रस्तावले नयाँ राजनीतिक बहस पनि सिर्जना गरेको छ। व्हाइट हाउसको व्यवस्थापन तथा बजेट कार्यालयले बुधबार कंग्रेसलाई पठाएको पत्रमा इरानसँग सम्बन्धित अपरेसन एपिक फ्युरीका तत्काल आवश्यकताका साथै अफ्रिकामा फैलिएको इबोला प्रकोप नियन्त्रण र अमेरिकी किसानलाई सहयोग गर्न अतिरिक्त बजेट आवश्यक रहेको जनाएको छ। प्रस्तावित रकममध्ये करिब 70 अर्ब डलर रक्षा मन्त्रालयलाई छुट्याइएको छ। यो रकम सैन्य तयारी, सैनिक कर्मचारीको खर्च, युद्धका क्रममा प्रयोग भएका हतियार तथा सामग्रीको पुनः भण्डारण, सञ्चालन खर्च र गोप्य कार्यक्रमहरूका लागि प्रयोग गरिने जनाइएको छ। यस अतिरिक्त बजेट प्रस्तावमा अमेरिकी किसानहरूलाई सहयोग गर्न 11 अर्ब डलर तथा अफ्रिकामा फैलिएको इबोला प्रकोप नियन्त्रणका लागि 1 अर्ब 40 करोड डलर पनि समावेश गरिएको छ। प्रशासनले वासिङटन डीसी र आसपासका पुनर्निर्माण तथा पूर्वाधार आयोजनाका लागि 50 करोड डलर र न्यूयोर्क स्थित पेन स्टेशनको नवीकरण कार्य सम्पन्न गर्न थप 1 अर्ब डलर माग गरेको छ। यद्यपि इरानसँगको युद्धप्रति जनसमर्थन कमजोर बन्दै गएका बेला यो खर्च प्रस्तावले कंग्रेसमा कडा चुनौतीको सामना गर्ने देखिएको छ। दुवै दलका केही सांसदहरूले युद्ध सम्बन्धी थप खर्चप्रति असन्तुष्टि जनाउँदै आएका छन्। यसैबीच अमेरिकी सिनेटले मंगलबार इरान सम्बन्धी युद्ध अधिकार प्रस्ताव पारित गर्दै कंग्रेसको स्वीकृति बिना राष्ट्रपति ट्रम्पलाई थप सैन्य कारवाही सुरु गर्न नपाउने व्यवस्था गरेको छ। फेब्रुअरीको अन्त्यदेखि सुरु भएको द्वन्द्वपछि पहिलो पटक यस्तो प्रस्ताव कंग्रेसका दुवै सदनबाट पारित भएको हो। सिनेटमा केही रिपब्लिकन सांसदहरूले पनि डेमोक्रेटहरूसँग मिलेर मतदान गरेपछि राष्ट्रपति ट्रम्पले उनीहरूको आलोचना गरेका छन्। अब लागौं युरोपतर्फ। फ्रान्सका प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले बढ्दो गर्मी छल्न पौड्ने क्रममा बिहिबार यता मात्र 40 जनाको डुबेर मृत्यु भएको बताएका छन्। यसैबीच युरोपका विभिन्न देशहरूमा तापक्रमले कीर्तिमान बनाएको छ भने गर्मीको लहर चरम स्तरमा पुगेको छ। हालसम्म फ्रान्स, स्पेन र इटली सबैभन्दा बढी प्रभावित भएका छन्। फ्रान्सको आधाभन्दा बढी क्षेत्र उच्चतम सतर्कता अर्थात् रेड अलर्टमा राखिएको छ। यसैबीच स्पेनमा राष्ट्रिय स्तरको गर्मीको लहरको तेस्रो दिनमा केही क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुग्ने अनुमान गरिएको छ। दक्षिणको अन्डालुसिया तथा उत्तरका कान्टाब्रिया र बास्क क्षेत्रमा रेड अलर्ट जारी गरिएको छ। जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी प्रभावित युरोपेली देशहरूमध्ये स्पेन पनि एक हो। इटलीमा पनि 15 सहरमा रातो सतर्कता घोषणा गरिएको छ। जर्मनीमा पनि धेरै मानिस डुबेका छन्। यस हप्ताको अन्त्यसम्म पश्चिमी र दक्षिण पश्चिमी क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्ने अपेक्षा गरिएको छ। इटलीमा सरकारले खेतबारी र निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई अत्यधिक घाममा काम गर्न नपरोस् भनेर आपतकालीन श्रम सुरक्षा उपायहरू पुनः लागू गरेको छ। खतरनाक गर्मीका कारण काम रोक्ने वा घटाउने कम्पनीहरूले अब सरकारी सहयोग प्राप्त गर्न सक्नेछन्। मेटेओ फ्रान्सले बुधबार दिउँसो देशका 96 विभागमध्ये 54बाट बढाएर 58 विभागमा रातो चेतावनी विस्तार गरिने जनाएको छ, जसमा उत्तर पश्चिमका थप क्षेत्रहरू पनि समावेश हुनेछन्। सम्पूर्ण पेरिस क्षेत्र समेट्ने इल the France क्षेत्रकी अध्यक्ष भालेरी पेक्रेसले मानिसहरूलाई यात्रा नगर्न र घरबाटै काम गर्न आग्रह गरेकी छन्। इफिल टावरले राजधानीमा अत्यधिक तापक्रमको पूर्वानुमानका कारण मंगलबार समय अगावै बन्द हुने जनाएको छ। विश्वकै सबैभन्दा धेरै भ्रमण गरिने संग्रहालय लुभ्रले पनि बुधबारदेखि शनिबारसम्म आफ्नो बन्द हुने समय साँझ 6 बजेको सट्टा दिउँसो 4 बजेमा सार्ने जनाएको छ। डच मौसम सेवा केएनएमआईले दक्षिणी र मध्य क्षेत्रमा बुधबारदेखि शुक्रबारसम्म खतरनाक मौसम हुने उच्च सम्भावना जनाउँदै कोड अरेन्ज चेतावनी जारी गरेको छ। मंगलबारको बैठकपछि बेल्जियमको जोखिम व्यवस्थापन समूहले राष्ट्रिय ओजोन तथा गर्मी योजनाको सतर्कता चरण सक्रिय गर्ने निर्णय गरेको छ। यस्तो निर्णय गरिएको यो दोस्रो पटक हो। पहिलो पटक अगस्त 2020मा गरिएको थियो। हालसम्म कुनै विशेष राष्ट्रिय उपाय घोषणा गरिएको छैन, तर वृद्ध वृद्धा र बालबालिकाको विशेष हेरचाह गर्न आग्रह गरिएको छ। जलवायु परिवर्तनले विश्वभर तापक्रम बढाइरहेको छ, तर यसको प्रभाव विशेष गरी युरोपमा बढी देखिएको छ। कोपर्निकस क्लाइमेट सर्भिसका अनुसार युरोप विश्वको सबैभन्दा छिटो तातिँदै गएको महादेश हो, जहाँ तापक्रम विश्व औसतको तुलनामा दोब्बर गतिले बढिरहेको छ। यसका कारण गर्मी याममा बढी गर्मीका लहर, पानी आपूर्तिमाथि बढ्दो दबाव र अझ तीव्र डढेलोका घटना देखिएका छन्। गत वर्ष युरोपभर 10 लाख हेक्टरभन्दा बढी वन क्षेत्र जलेको थियो। यो कीर्तिमानी डढेलो हो। विशेष गरी स्पेन यसबाट बढी प्रभावित भएको थियो। अब अमेरिका र इजरायलसँग बढेको तनावबीच इरानले आफ्नो आणविक कार्यक्रमबारे कडा अडान प्रस्तुत गरेको सन्दर्भ। इरानले उसका आणविक केन्द्र तथा आणविक सामग्रीमा पहुँच दिने विषयमा निर्णय अन्तिम सम्झौतापछि मात्र हुने बताएको छ। इरानका उपविदेश मन्त्री काजेम गरिबाबादीले प्रतिबन्ध हटाउने तथा व्यवहारिक कदम चाल्नु अघि आणविक केन्द्रहरूमा पहुँच दिने कुनै योजना नरहेको बताएका छन्। गरिबाबादीले सामाजिक सञ्जाल एक्स मार्फत हालै अमेरिका र इजरायलको आक्रमणको निशाना बनेका इरानी आणविक केन्द्रहरूमा पहुँच दिने विषयमा अहिलेसम्म कुनै निर्णय नभएको बताएका छन्। उनले स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईए का प्रमुख राफेल ग्रोसीसँग आफ्नो कुनै भेटवार्ता नभएको पनि स्पष्ट पारे। यससँगै इरानले तेहरानले आणविक स्थलहरूको निरीक्षणका लागि सहमति जनाएको भन्ने विषयलाई पनि खारेज गरेको छ। इरानी उपविदेश मन्त्रीले आणविक केन्द्रहरू तथा त्यहाँ रहेका सामग्रीमा पहुँचको विषय कुनै अन्तिम सम्झौता अन्तर्गत मात्र तय हुने बताएका छन्। उनका अनुसार त्यसका लागि अर्को पक्षले पहिले केही ठोस तथा व्यवहारिक कदम चाल्नुपर्छ। यसमा विशेष गरी आर्थिक प्रतिबन्धहरू पूर्ण रूपमा हटाउने र यसअघि गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने विषय जोडिएको बताइएको छ। इरानको भनाइमा विश्वासको वातावरण पुनर्स्थापित नगरी कुनै पनि प्रकारको निगरानी वा पहुँचको अनुमति दिइने छैन।
उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुज हुँदै आवतजावत गर्ने जहाजहरूमाथि कुनै पनि प्रकारको शुल्क, बीमा लागत वा अतिरिक्त कर नलगाउने जानकारी दिएको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा बुधबार लेख्दै ट्रम्पले इरानबाट प्राप्त जानकारी अनुसार स्ट्रेट अफ हर्मुज प्रयोग गर्ने जहाजहरूबाट कुनै शुल्क असुल नगरिने उल्लेख गरेका छन्। उनले केही सञ्चार माध्यममा प्रकाशित समाचारप्रति असन्तुष्टि जनाउँदै ती विवरणहरू वास्तविकताभन्दा फरक रहेको दावी गरेका छन्। ट्रम्पले इरानले दिएको जानकारी गलत साबित भएमा अमेरिका र इरानबीच जारी वार्ता तत्काल अन्त्य हुने चेतावनी दिएका छन्। यदि यो जानकारी गलत भयो भने वार्ता तुरुन्तै समाप्त हुनेछ, ट्रम्पले लेखेका छन्। अमेरिका र इरानबीच क्षेत्रीय सुरक्षा तथा आपसी सम्बन्ध सुधारका विषयमा विभिन्न चरणमा संवाद जारी रहेका बेला ट्रम्पको यो अभिव्यक्ति आएको हो। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र नेटो महासचिव मार्क रुटले बुधबार व्हाइट हाउसमा इरान युद्धबारे छलफल गरेका छन्। ट्रम्पसँग भेटवार्ताका क्रममा मार्क रुटले इरान युद्धबारे बोले। उनले भने, म इरान मुद्दामा तपाईले गरिरहनु भएको काम कति महत्वपूर्ण छ भनेर स्पष्ट पार्न चाहन्छु। पहिलो र प्रमुख कुरा हो आणविक क्षमता, जुन इरानले लगभग प्राप्त गर्नेवाला थियो र यो पूरा विश्वका खतरा बन्न सक्थ्यो। उनले थपे, इरान आणविक क्षमता हासिल गर्ने अवस्थाको धेरै नजिक थियो। तपाईले याद गर्नु भएको होला, सबै G7 का नेताहरूले यो आणविक क्षमता उल्लेखनीय रूपमा कमजोर भएको कुराको कदर गरे। मार्क रुटले बताएअनुसार युद्धका क्रममा 6 हप्तामा 4000 देखि 5000 सम्म अमेरिकी विमानले युरोपका विभिन्न स्थानबाट उडान गरे। रोमानियाको राजधानी बुखारेस्टको विमानस्थललाई हवाई इन्धन भर्ने ट्याङ्कर विमान सञ्चालन सुनिश्चित गर्न अस्थायी रूपमा बन्द गर्नु परेको थियो। उनले अगाडि भने, केही घटना जसले तपाईलाई निराश बनाए, तर समग्रमा तपाईका युरोपेली सहयोगीहरू तपाईका साथमा उभिए। यस क्रममा अमेरिकाका राष्ट्रपति ट्रम्पले भने युरोपेली सहयोगीहरूको व्यवहारप्रति निराशा व्यक्त गरे। उनले भने, यदि मेरो ठाउँमा अरू कोही भएको भए आज तपाई हाम्रो यो बैठक पनि हुँदैन थियो। यदि उनीहरूले सहयोग गर्न चाहेको बताएको भए राम्रो हुन्थ्यो। यदि मैले उनीहरूलाई फोन गरेको भए सायद आवश्यक परेमा मद्दत गर्ने उपाय फेला पार्ने थिए। ट्रम्पले थपे, म इटली, बेलायत, जर्मनी र फ्रान्सबाट निराश थिए। स्पेनको अवस्था धेरै खराब छ, तैपनि उसप्रति धेरै सम्मान छ। त्यसैले हामी यहाँ के भयो भनेर छलफल गर्नेछौँ र अब के हुन्छ हेर्नेछौँ। अब चिनिया कम्पनी अलिबाबाले अमेरिकी रक्षा मन्त्रालय पेन्टागनविरुद्ध मुद्दा दायर गरेको खबर। समाचार एजेन्सी एएफपीका अनुसार चिनिया सेनासँग जोडिएको फर्मको रूपमा वर्गीकरण गर्ने पेन्टागनको निर्णय मनपरी र मनगढन्ते भन्दै मुद्दा दायर गरेको कम्पनीले जनाएको छ। यो ब्ल्याकलिस्टमा अलिबाबाका साथै बाइडु र इलेक्ट्रिक सवारी साधन निर्माता कम्पनी बीवाईडी सहित 80वटा कम्पनीहरूलाई समावेश गरिएको छ। यो नियम अन्तर्गत आगामी 30 जुनदेखि पेन्टागनले यी सूचीकृत कम्पनीहरू वा उनीहरूका सहायक कम्पनीहरूसँग नयाँ सम्झौता गर्न पाउने छैनन्। अलिबाबाले आफू सार्वजनिक रूपमा कारोबार गर्ने एउटा ई कमर्स र क्लाउड सेवा प्रदायक कम्पनी भएको र जसका शेयर धनीहरूमा जेपी मोर्गन, सिटी ग्रुप र ब्ल्याक रक जस्ता प्रमुख अमेरिकी वित्तीय संस्थाहरू समेत सामेल रहेको मुद्दामा तर्क गरेको छ। यो ब्ल्याकलिस्टको जवाफमा चीनले पनि सोमबार प्रतिशोधात्मक कारवाही गर्दै रक्षा र दुर्लभ खनिजसँग जोडिएका 10वटा अमेरिकी कम्पनीहरूमाथि निर्यात नियन्त्रण लगाएको छ। अब फिलिपिन्सको खबर। त्यहाँको सरकारले लोकप्रिय भिडियो गेम गोरबक्सलाई अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ। प्रारम्भिक अनुसन्धानमा हालै भएको विद्यालय गोलीकाण्डका एक किशोर आरोपी उक्त खेल खेल्ने गरेको खुलासा भएपछि यो कदम चालिएको हो। गत सोमबार मनिलाबाट दक्षिण पूर्वमा रहेको ट्याक्लोबान सहरको सान होजे राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा 3 विद्यार्थीको मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। प्रहरीले 15 र 14 वर्षका दुई किशोरले कक्षा कोठाभित्र प्रवेश गरेर हतियार चलाएको आरोप लगाएको छ। अनुसन्धानका क्रममा 14 वर्षीय एक आरोपी नियमित रूपमा गोरबक्स खेल्ने गरेको पत्ता लागेको थियो। उक्त खेलको विवरणमा खेलाडीले आफूले चाहेको वस्तु नष्ट गर्न विभिन्न हतियार र विस्फोटक प्रयोग गरेर हिंसात्मक लडाईँ गर्न सक्ने उल्लेख गरिएको छ। फिलिपिन्सको साइबर अपराध अनुसन्धान तथा समन्वय केन्द्रले घटनामा अनलाइन सामग्रीको सम्भावित प्रभावलाई बेवास्ता गर्न नसकिने जनाएको छ। केन्द्रका उपसचिव अबोय पाराइसोले खेलले घटनामा कुनै भूमिका खेलेको थियो वा थिएन भन्ने विषयमा विस्तृत अनुसन्धान गर्न अस्थायी प्रतिबन्ध आवश्यक भएको बताए। यद्यपि विभिन्न वैज्ञानिक अध्ययनहरूले भिडियो गेम र वास्तविक जीवनको हिंसात्मक व्यवहारबीच प्रत्यक्ष सम्बन्ध रहेको स्पष्ट प्रमाण फेला पारेका छैनन्। गोरबक्स एक फर्स्ट पर्सन सुटर खेल हो जसलाई एक्लै वा अनलाइन अन्य खेलाडीसँग खेल्न सकिन्छ। यसको अत्यधिक हिंसात्मक सामग्रीका कारण यसलाई 18 वर्ष माथिका व्यक्तिका लागि उपयुक्त मानिने मूल्याङ्कन दिएको छ। फिलिपिन्समा बन्दुक सम्बन्धी अपराध असामान्य होइन, तर विद्यालयमा किशोरहरूले सामूहिक गोलीकाण्ड गर्नु दुर्लभ घटना मानिएको छ। प्रहरीका अनुसार 15 वर्षीय आरोपी विरुद्ध हत्या मुद्दा दर्ता गरिएको छ, तर 14 वर्षीय आरोपी फिलिपिन्सको कानून अनुसार आपराधिक अभियोग लगाउन आवश्यक उमेर नपुगेका कारण कानूनी अभियोगबाट बाहिर छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दुवै किशोरले विद्यालयमा आफूहरूलाई बारम्बार दुर्व्यवहार गरिएको दावी गरेका छन्। घटना अघि उनीहरू विद्यालयको शौचालयमा केही समय लुकेर बसेका थिए। अनुसन्धानकर्ताहरूका अनुसार उपलब्ध संकेतहरूले यो आक्रमण योजनाबद्ध रहेको देखाउँछ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।